के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै, नेपालमा हिपहप रियालिटी सो आयो सुन्दा प्रश्न गरे जस्तो लाग्छ नि, आयो तर के आयो, न अडियन्सहरू खुसी छन् न ऱ्यापर न विनरहरूलाई जितेको प्राइज नै उपलब्ध गराएका छन्। जति सोहरू आए पनि विवादै विवादमा अल्झिरहेका छन्। हिपहप रियालिटी सोहरूलाई अर्गनाइजरहरूले पैसा कमाउने भाँडोको रूपमा लिइरहेका छन्। रबार्ट्स खोइ, ब्याटल भूमि कता छ, ऱ्याप ब्याटल नेपाल खोइ। सो खुलेर पेजमा प्रचार भएको सोहरू गन्ने हो भने 7-8 वटा हिपहप रियालिटी सोहरूको पेजहरू भेट्न सकिन्छ। तर आज हामी मुख्य दुईवटा सोको बारे कुराकानी गर्छौँ। नेपपको श्रीपेज सिजन 2 सकेर चाहिँ सिजन 3 को अडिसन लिँदैछ, तर पनि यो बीचमा पनि विवादै उत्पन्न भइरहेको छ। अनि अर्को सो जसको कुरा गर्दा अब लाजलाई पनि लाज लाग्छ, ऱ्याप स्टार। विनर र रनर अपले जितेको पैसाले अर्गनाइजरहरूले घर बनाएको त होइन, पैसा खै त जित्नेहरूको 3 वर्ष पुरा हुँदा पनि अझैसम्म अत्तो पत्तो छैन। बिशपले आफ्नो स्ट्याटसबाट खुलाएका छन्। आफूले 3 वर्ष हुँदा पनि ऱ्याप स्टारबाट जितेको पैसा नपाएको भन्दै बिशपले स्ट्याटस लेखेका छन्। यो त अति भएन कि ऱ्यापरहरूलाई जे गर्दा पनि सहन्छन्, जे गर्दा पनि हुन्छ सोचेर अर्गनाइजरहरूले यस्तो गरिरहनु भएको छ। अब चाहिँ हामी चुप बस्नु हुँदैन, भोलिको दिनमा यही कुरा हामीलाई पर्न सक्छ। यस्तो कुराहरूमा चाहिँ तपाईहरुले आवाज उठाउनु पर्ने हुन्छ। हामी एकैछिन डिस र बिफलाई पर नै सारेर यस्तो कुराहरूमा आवाज उठाउनु पर्ने हुन्छ। उता फेरि आरजेडीले नेपपको श्रीपेजभित्र भएका कुराहरू स्ट्याटसमा देखाइरहेका छन्। आजसम्म 3वटा स्ट्याटस आइसकेको छ। टुकीले पनि एप्रिसिएट गरेका छन् कि आज अर्को स्ट्याटस आएको छ, यो चाहिँ तेस्रो स्ट्याटस रहेको छ। आरजेडीले भनेका छन् कि मैले मेरो लागि बोलेको भन्दा पनि अब आउने भाइहरूको लागि बोलेको भन्दै उसले इनबक्समा आएर सम्झाउनेहरूलाई नेपपको श्रीपेजको झोले भन्दै उपनाम दिएका छन्। तेरो फेभरेट ऱ्यापरले नबोले पनि रियल कुरा गर्न म बोलिरहेको छु, गरिबको पैसा लुट्ने अधिकार कसैलाई पनि छैन भनेर स्ट्याटस लेखेका छन्। यस विषयमा थप भिडियो म बनाउँछु। नेपपको श्रीपेज सिजन 2 भित्र को को रहेका थिए सोधेर खोजेर म भिडियो उपलब्ध गराउनेछु अर्को पार्टमा, तपाईहरुले हेर्न सक्नुहुनेछ। अब बिफे बिफको प्रसङ्ग रहेको छ। उता स्लिम बोसले पनि स्ट्याटस लेखेका छन्। डिजी रेकर्ड सायद जेम्सी र रकीको लागि हुनुपर्छ। केही स्क्रिनसट पनि देखाएका छन् जुन चाहिँ इनबक्समा कुराकानी भएको थियो। मैले देखाइरहेको छु के कुराकानी भएको थियो भनेर रोकेर पढ्न सक्नुहुनेछ भने, पोखरा ठाउँ त दामी तर त्यहाँका मान्छेहरू किन ग्याङस्टर भइदिरा, जुझ्ने भए एक्लै आइज, तेरो बाउको नोकर हो, जे भन्यो त्यही गर्नलाई भनेर चाहिँ स्ट्याटस लेखेका थिए भने आफूसँग बिफ गर्ने ऱ्यापरहरूको लिस्ट पनि निकालेका छन्, जहाँ चाहिँ 5 जना ऱ्यापर रहेका छन्। Flow Pilot, Well Martin, Professor Tricks, भिटेन, जेम्सीको लिस्ट निकालेका छन् र के कारणले गर्दा चाहिँ बिफ भएको थियो त यी ऱ्यापरहरूसँग त्यो पनि खुलाएका छन्। कारण तपाईँले हेर्न सक्नुहुनेछ। अब चाहिँ भने सङ्घहरू सम्बन्धी अपडेट दिन चाहन्छु। एलएक्सटी को तर्फबाट कसले गर्ने सङ्घ चाहिँ म्युजिक भिडियोको साथमा आउट भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
उमेले डाँडा काट्यो मैले नरे कसले गर्ने, बुढी आमा गर्छे आस मैले नरे कसले गर्ने, बाउ जहिले डिप्रेसनमा मैले नरे कसले गर्ने, मैले नरे कसले गर्ने, उमेले।
लागि अर्को अपडेट कालुमेनको तर्फबाट पर्न सफल भएको छ। लिरिक्स भिजुअलको साथमा यो सङ्घ आउट भएको थियो।
Okay, stop. Now, move it, move it, move it to the dance floor. Baby, come on, dance slow. Shake your body damn low. Kalu man on the mic, I will burn this dance floor. पातलो कमर तिम्रो तीन ठाउँमा भाग्छ। जेन on the beat, तिमी रन्केर।
अहिलेको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप। सङ्घको नाम रहेको छ भटभटेमा, जुन सङ्घ चाहिँ 3 हप्ता अगाडि बिजी पर्पल र गलाको तर्फबाट सार्वजनिक भएको थियो। त्यो पनि पर्पलको सोसल प्लेटफर्महरूमा चाहिँ सार्वजनिक भएको थियो, जसले चाहिँ 3 हप्तामा नै युट्युबको टपिकमा 6,50,000 भन्दा माथि भ्यू चाहिँ हिट गरेको छ। टपिकमा कमै आर्टिस्टहरूको गीत चाहिँ यसरी भाइरल बन्छ, जुन चाहिँ अहिले भटभटेमा सङ्घ चाहिँ भाइरल बनिरहेको छ।
सबले भन्छ नराम्रो छ पर्पले, लोयल्टी देखाउँछ सर्पले, सर्पलाई नचाउँछ पर्पले, मलाई सबैले ब्याड बोय भन्छ रे। ब्याड बोय बागमती अञ्चले, ब्याड बोय बागमती अञ्चले, धेरैले गर्छ हेट, पछाडि नराम्रो भन्छ रे। गाडी हाना लिएर आउँछु भटभटे, केटाहरू ब्याड बोय कम्पनी।
यही सफलताले गर्दा नि बिजी पर्पल र ग्वालाको सङ चाहिँ म्युजिक भिडियोको साथमा सार्वजनिक हुँदैछ भटभटेमा। तपाईहरु कतिको आतुर हुनुहुन्छ यो सङ हेर्नको लागि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
ब्याड बोय बागमती अञ्चले धेरैले गर्छ हे, पछाडि नराम्रो बन्छ रे। गाडी लिएर आउँछु भटभटे, केटाहरू ब्याड बोय कम्पनी भन्नेले भन्दै गर्छ ए, आफ्नो काम भन्दै गर्छ ए। भटभटेमा माया भटभटेमा लैजान्छु माया तिमीलाई।